आइछ। अरे कता कता गएको? ले। आइछ।
ए हजुर, सुन्नुहोस् न, यता आउनु न एकछिन।
बाबु, अब एकछिन भित्र गएर पढ, हामी एकछिनमा खेल्ने हाँस। भन न।
हेर्नुहोस् न, भित्र भान्सामा सबै रासन रित्तिसक्यो, हजुरले लिएर आउनुभएको पैसा पनि सबै सकिसक्यो। साउनीले पनि कोरोनाभरि काम हुँदैन भन्नुभएको छ। हिजो वडामा राहत बाँडिएको रहेछ। 5 किलो चामल, 2 किलो आलु, 1 किलो दाल, मरमसलाहरू ल्याएकी छु। 2 दिन त यतिले काम चलाउला, त्यसपछि लौ न हजुर केही गर्नुहोस्।
के गर्नु बुढी मैले? हामी जस्तो दैनिकी कमाइ गर्ने मान्छेलाई त गाह्रो हुँदो रहेछ। काम गर्न गयो भने पैसा आयो, गएन भने घरमा रासन नै हुँदैन। चाडबाड आउँदा पनि हामीलाई नै दुःख हुने, रोग व्यथा आउँदा पनि हामीलाई नै दुःख हुने। होइन, यो गरिबको भाग्यमा खुसी र सुख कहिले पनि नहुँदो रहेछ बुढी।
हामी गरिबको भाग्य नभए पनि यो पापी पेट त पाल्नै पर्यो नि। हामी पो भोकै बसौँ, तर हाम्रो बाबु, उसलाई त भोकै राख्न मिल्दैन नि, होइन र?
हो बुढी, पख है त, म काठमाडौँमा ठेकदार साहबलाई फोन गर्छु, उहाँले केही मद्दत गर्नुहुन्छ कि।
हुन्छ हजुर।
ल पख। हेलो दाइ, नमस्कार।
नमस्कार नमस्कार।
सन्चै हुन्छ दाइ?
ठिकै छु, तँलाई कस्तो छ नि?
खै कस्तो छ भनौँ दाइ, शरीर पुरै सन्चो भए पनि मन धेरै बिरामी छ दाइ।
धेरै फिल्मी कुरा नगर, के हो कुरा? छिटो भन, के काम पर्यो?
घरमा रासन सबै रित्तिसकेछ, दाइले अलिअलि पैसा पठाइनुहुन्छ कि भनेर कल गरेको।
के रे पैसा रे? यहाँ आफूलाई त गाह्रो परिरहेको, तँलाई कहाँबाट पठाउँ पैसा? त्यही माथि तँलाई कसले गाउँ जा भनेको थियो? यहाँ लकडाउन भए पनि सबैजना काम गरिरहेको छ। तिमीहरूले काम गर्दा गर्दै आधा छोडेर गएको साइडबाट मलाई फोन गरे गरेछ, सबैको काम भइरहेको छ, हाम्रो चाहिँ किन काम भएन भने मलाई फोन आएको आइछ कि तपाईँहरू काम गरिदिनु न त मेरो एडभान्स फिर्ता ल्याऊ भनेर भनिसकेको छ मलाई।
म त्यहाँ भएको भए त काम सिद्धाइहाल्थेँ नि। अब यस्तो कोरोनाको महामारीमा हामी पनि त अलिअलि सतर्क हुनु पर्यो नि, होइन र दाइ? लौ न हजुर, अलिअलि भए पनि सहयोग गरिदिनु।
कसैलाई नलागेको कोरोना तिमीहरूलाई लाग्दो रहेछ। हेर भाइ, यहाँ आइस भने चाहिँ म पैसाको अलिअलि हेरौँला, नत्र भने त थाहा भएन है भाइ मलाई।
यस्तो लकडाउनको बेला कसरी आउँ? गाडी पनि फेरि केही चलेको छैन, हिँड्दै आउनु पनि त सम्भव भएन।
त्यो त मलाई केही थाहा भएन। यदि पैसा चाहिन्छ भने आइज यता, यता आइस भने यताको व्यवस्था म मिलाइदिन्छु ल।
दाइ सुन्नुहोस् न दाइ।
कस्तो कस्तोलाई चाहिँ काम गर्न राखेको छु मैले।
अनि के भन्नुभयो त ठेक्का दाइले?
पैसा चाहिने भए जसरी पनि आइज भन्नुहुन्छ, अब यस्तो लकडाउनमा कसरी जाने?
भर्खरै बाबुको स्कुलबाट फोन आएको थियो, भोलिदेखिबाट अनलाइन क्लास हुने रे। हामीसँग त अनुहार देख्ने मोबाइल पनि छैन।
अनि भनेन मास्टरलाई?
भनेको, तर के गर्नु, हाम्रो समस्या होइन भनेर फोन काटिदिनु भयो।
होइन, यिनी मास्टरहरूले पनि किन नबुझेका होला न? सबैको घरमा उनीहरूले सोचेको जस्तो प्रविधि हुँदैन, हाम्रो घरमा त उनीहरूले सोचेको जस्तो मोबाइल पनि छैन। याद छ मलाई, सानोमा हामी स्कुल जाँदाखेरि मास्टरहरूले धनी र गरिब भनेर छुटाउनु हुँदैन, सबैलाई एकै समान व्यवहार गर्नुपर्छ भन्थे। तर आज हामीसँग मोबाइल छैन भन्दाखेरि त्यो त हाम्रो समस्या होइन नि भनेछन् है। के अब हाम्रो गरिबको बच्चा बच्चीहरू पढ्नै नपाउने हो? थुक्क हामी गरिबको जिन्दगी।
दिनुहोस् हजुर, हामीले एकअर्कासँग यो कुरा गरेर केही हुनेवाला छैन। बरु जाउँ भित्र, म खाना पकाउँछु, हजुर बाबुसँग खेल्दै गर्नु।
1 2 3 4 5। आइया आइया,
बाबा के भयो हजुरलाई?
यहाँ लाग्यो बाबु।
यता हात दिनु त।
के गरेको बाबु यो?
एकछिन नबोल्नु न, म चेक गर्दैछु।
तिमीलाई यसरी चेक गर्नुपर्छ भनेर कसले सिकाउनु भएको?
कसैले नि होइन बाबा, अस्ति न मलाई ज्वरो आएको बेला डाक्टर सरले यसरी नै चेक गर्नुभएको थियो, त्यतिखेर सिकेको।
हो र?
हो नि बाबा, थाहा छ हजुरलाई र मम्मीलाई कहिले केही पनि रोग लाग्दैन नि।
कसरी बाबु?
कसरी हुनु नि, म भोलि पर्सि ठुलो भएपछि डाक्टर बन्छु नि। मै डाक्टर भएपछि घरको मान्छेलाई कसरी रोग लाग्छ त?
ओहो बाबु, भोलि पर्सि डाक्टर बन्ने हो तिमी?
हो नि मामु।
त्यसको लागि त धेरै पढ्नुपर्छ नि। हस् ल, भित्र गएर पढ्नु जा।
हेर त बुढी, बाबुले कति ठुलो सपना देखेको छ। के यसको सपना हामी पुरा गर्न सक्लौँ त?
सुन्नुहोस् न बोल्नु।
भन न।
त्यो माथिको खड्का दाइ छन् नि, तिनले तरकारीको गाडी पठाउनु हुँदो रहेछ काठमाडौँ। यदि कोही मान्छे जान्छन् भने लैदिन्छन् रे।
खड्का दाइ लैदिएर मात्र हुन्छ त? उता काठमाडौँमा कोठा भाडा नतिरेको पनि 2 महिना नि बढी भइसक्यो। कोठा अर्कैलाई पो दिइसक्नु भयो कि? त्यहाँ हुँदा त घरपेटी बाहरूले आफ्नै छोरा जस्तै माया गर्नुहुन्थ्यो।
यसो गर्नुहोस् न त, पहिला घरपेटी बालाई फोन गर्नुहोस्, अनि कुरा मिल्यो भने खड्का दाइलाई पनि फोन गर्नुहोस् न त।
त्यसै गर्नु पर्ला।
ल नि, यो खड्का दाइको नम्बर।
हेलो,
हेलो घरपेटी बा, नमस्कार। सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते बाबु। को राजु पो हो? ए ठिकै छ बाबु, हामी यता सन्चै छौँ। त्यता तिमीलाई कस्तो छ?
ठिक त ठिकै छ भनौँ घरपेटी बा। सुन्नु न, उता ठेकदार दाइले सबैको काम भइरहेको छ, हाम्रो चाहिँ काम रोकियो भन्दै हुनुहुन्थ्यो। अब यता घर चलाउन पनि धेरै गाह्रो भइसक्यो। त्यहाँ कोठा भाडा नतिरेको पनि 2 महिना कटिसक्यो। त्यता आउन पाए त सबै कुराको समाधान हुन्थ्यो कि घरपेटी बा?
त्यो त ठिकै छ, तर तिमी त्यहाँबाट कसरी आउँछौ त?
यहाँबाट तरकारीको गाडी 2 दिनमा एकचोटि आउँदो रहेछ, त्यसमै आउँछु बा। सुन्नु न बा, फेरि यस्तो कोरोनाको समयमा त्यहाँ आउँदाखेरि फरक त पर्दैन नि?
राजु बाबु, तिमी त हामीले त छोरा मानेको मान्छे हो त। तिमी ढुक्क भएर आऊ, चिन्तै नलेऊ, आए हुन्छ, फरक पर्दैन।
हस् बा, अब म एक फेर गाडीको साहुलाई फोन गर्छु, कहिले आउँदो रहेछ त्यही अनुसार आउँछु। हस् हस्, धन्यवाद बा, नमस्कार।
ल।
के राजु आउनु लागेको हो?
राजु आउँदैछ।
के समाजले दिन्छ त बाहिर जिल्लाबाट आएको मान्छेलाई बस्नलाई?
नदिएर के गर्ने? अब यहाँ घर व्यवहार चलाउनु कस्तो गाह्रो छ। बाल बच्चा यताउता पाल्नु पर्यो, अगाडि बढ्नु पर्यो, समय काट्नु पर्यो, खानेकुरो केही छैन। त्यो मोरो आउँछ अनि भाडा लिन पाइयो नि त, त्यो मेरो सुरु। ए मेरो बच्चु, एक कप मिठो कफी बनाएर खुवाउ न बरु।
घरपेटी बाले त आऊ भन्नुभयो, यता गाडीको साहुलाई फोन गर्नु पर्यो एक फेर, के भन्नुहुन्छ।
हेलो।
हेलो, खड्का दाइ बोल्नु भएको हो?
अँ हो, को बोलेको?
दाइ म यहाँ पुलनेरी दोस्रो घर छ नि, हो त्यो घरको राजु बोलेको।
के गरौँ त?
दाइ मलाई काठमाडौँ जानुपर्ने थियो, लैदिनुहुन्छ कि भनेर फोन गरेको।
लान त लगिदिन्छु भाइ, तर 2000 रुपियाँ लाग्छ।
किन दाइ त्यत्रो पैसा?
के गर्नु भाइ, धेरै रिस्की छ यो काम। त्यही माथि यस्तो लकडाउनको बेला कस्तो सहयोग गर्छ भन त ल। गाडीलाई पनि खुवाउनै पर्यो, के गर्छौ भाइ? जाने भए उयो रेट, नत्र भए लाँदैन गाडीले।
जान्छ जान दाइ, तर म पैसा चाहिँ काठमाडौँ पुगेको 2 दिनमा दिन्छु। हस् हजुर, अर्कोचोटि आउँदाखेरि फरकै पर्दैन, पैसा हातमै राखिदिन्छु।
कहाँ त्यसरी हुन्छ भाइ, तिम्रो के विश्वास भन?
दाइ मेरो घर यहीँ हो, बुढी र छोरा यहीँ हुन्छन्। साह्रै दुःख परेकोले जान लागेको हो दाइ, नत्र यस्तो कोरोनाको महामारीमा आफ्नो बालबच्चा छोडेर मलाई पनि जानु त कहाँ मन थियो र। लौ न दाइ, यति सहयोग गरिदिनुहोस्।
ल ल, गाउँकै भाइ परेछौ, तर अर्कोचोटि आउँदा चाहिँ पैसा फरक नपरोस् नि।
हस् दाइ, धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
ल ल, भोलि रेडी भएर बस्छ 9 बजे, गाडी आउँछ पुलमा।
हस् हस् हस्।
जे भए पनि आफूलाई पैसासँग मतलब हो, त्यसलाई जेसुकै समस्या पऱ्यो नि न बाउपट्टिको न आमापट्टिको। ड्राइभर ममाइलो।
बाबुलाई उठाइदिउँ?
भयो छोड्दे, अहिले फेरि रुन थाल्छ, हिँड्ने बेला रोयो भने मनै खिन्न हुन्छ।
हजुरलाई जानु पनि भन्न सकेको छैन, नजानु पनि भन्न सकेको छैन। रोगले जताततै च्यापिरहेको छ। हजुरलाई कसरी पठाउनु?
के गर्नु बुढी, मेरो कर्ममा यस्तै लेखिएको रहेछ। तिमीलाई मसँग नआऊ भन्दा भन्दै आफ्नो जन्मघर छोडेर मसँग पछि लाएर आयो।
तिमीलाई मैले कहिले पनि सुख दिन सकिनँ बुढी, सधैँ दुःख मात्रै दिएँ।
त्यस्तो नभन्नुहोस् हजुर, हजुरले दिएको माया कुनै सुखभन्दा कम छैन। आफू दुःखमा परेको महसुस कहिले पनि भएको छैन। हामीलाई सधैँ यतिकै माया गरिराख्नुहोस् हजुर, हामीलाई सधैँ सुखमा पाउनुहुन्छ। मायाभन्दा ठुलो यो संसारमा के नै हुँदो रहेछ र हजुर।
हुँदो रहेछ बुढी, हुँदो रहेछ। माया भन्दा ठुलो यो संसारमा धन हुँदो रहेछ। धन बिना माया केही नरहेछ बुढी। छोराको ख्याल राख्नु।
घरबेटी बा, ए घरबेटी बा, ए यहाँ बाहिरी जिल्लाबाट नयाँ मान्छे आउनु भएको छ अरे नि।
ए राजु बाबु, राजु।
के को के हुनु नि, खुरुक्क यहाँ भागेर यहाँ यो ठाउँबाट जान्छौ जान्नौ?
म बाध्यता परेर आएको हजुर। घरमा खानालाई रासन सबै सकिसकेछ। यता ठेकदार दाईलाई सोद्धाखेरि पनि सबैको काम भइरहेको छ, तिमी किन गाउँ गएको आऊ भनेर बोलाउनु भयो, त्यही भएर आएको।
तिम्रो ठेकदारलाई बोलाऊ।
सर, साह्रै दुःख पाएको छ यो बच्चाले, यसलाई यसो मिलाएर क्वारेन्टाइनतिर ल राखिदिनु पर्यो, यति केस मिलाइदिनु पर्यो हजुर। ल यति।
धैट कहाँ हुन्छ हजुर, बाहिरबाट आएको मान्छेलाई क्वारेन्टाइनमा राख्दा भोलि हामीलाई नै लाग्यो भने के गति हुन्छ हाम्रो?
दाई आउनुभयो।
के हो भाइ यस्तो यो कोरोनाको सङ्घारमा बाहिरबाट काम गर्ने मान्छेहरू बोलाउने, हामीलाई भोलि कोरोना लाग्यो भने के हुन्छ त? तिमीले जिम्मा लिन्छौ?
कहाँ मैले बोलाउनु, काम भएन मात्र भनेको थिएँ, यो त साँच्चीकै आइपुगेछ।
जहाँबाट आएको त्यहीँ जाने, भोलि पुलिस बोलाएर लफडा गर्नु पर्यो भने राम्रो हुन्न है।
म कहाँ जाउँ हजुर, अब हिँड्दै जान पनि सक्दिनँ। लौ न हजुर, बरु म क्वारेन्टाइनमा बस्छु नि।
क्वारेन्टाइन खाली छैन, तर 5000 पैसा तिरेर बस्नुभयो भने मेरो माथिसम्म पहुँच छ, म मिलाइदिन्छु।
त्यो त मैले कहाँबाट तिर्न सकौँला र हजुर? लौ न घरबेटी बा, केही सहयोग गर्नुहोस्।
बाबु, तिमी न बाउपट्टिको न आमापट्टिको, तिमीलाई मैले कसरी के सहयोग गर्न सक्छु? मेरो बालबच्चा त मैले पाल्न सकेको छैन, त्यत्र 5-5 हजार तिरेर तिमीलाई क्वारेन्टाइनमा लगेर राख्न सक्छु मैले? सक्दिनँ। तिमी जाऊ, बाटो लाग, बाटो लाग तिमी।
लौ न हजुर, केही सहयोग गर्नुहोस् न हजुर, सहयोग गर्नु। अब कहाँ जाउँ, के गरौँ म? पैसाको लागि मान्छेहरू यतिसम्म गिर्दा रहेछन् भन्ने कुरा आज आएर थाहा पाएँ। पैसा भए क्वारेन्टाइनमा बस्न पाउने रे, नभए नपाउने रे। भयो, म यस्तो गिद्धहरू बस्ने ठाउँमा म बस्दिनँ, म गाउँ नै फर्किन्छु। जे हुन्छ त्यही गर्छु, बरु गाउँ गएर खड्का दाइलाई फोन गर्छु म एकचोटि।
ओहो, यो भाइले पो फोन गरेछ, सायद पैसा दिनलाई होला। हेलो,
हेलो खड्का दाई, म त फेरि गाउँ नै फर्किनु पर्ने भयो दाई। मलाई त यहाँ त्यसैले दाई म गाउँ नै फर्किन्छु दाई, म यहाँ बस्दिनँ दाई। यो ठाउँ मेरो लागि होइन रहेछ। बरु गाउँमा जे भए पनि गरेर बस्छु दाई, तर म चाहिँ यहाँ बस्दिनँ। बरु दाई, भाइले पैसा चाहिँ तिर्न सकेन, भाइलाई माफ गरिदिनुहोस् है दाई।
के रे पैसा तिर्न सक्दैन रे? तिमीहरूलाई सहयोग गर्न किने गाडी हो यो? त्यो अस्तिको पैसा तोकेको दिनमा दिन सकिनस् भने कसरी उठाउँछु त्यो ड्राइभर माइलनमा थाहा छ तँलाई? पैसा दिन्न भन्छ।
दाई, दाई, कहाँ जाउँ? गाउँ नै फर्किन्छु म, हिँड्दै भए पनि गाउँ जान्छु अब, तर यो ठाउँमा चाहिँ म बस्दिनँ, म गाउँ जान्छु।
ओहो, यस्तो कोरोनाको महामारीमा अर्का घरमा आएर बस्ने को तिमी?
हजुर, अलिकति पानी लिएर दिनु।
अनि कहाँदेखि आएको तिमी?
मेरो घर चाहिँ बिर्तामोड हो हजुर। काठमाडौँदेखि हिँड्दै आएको, 2 दिन भयो आज आएको।
अनि किन यसरी यस्तो बेलामा हिँड्दै आएको?
साह्रै गाह्रो पर्यो हजुर। 2 दिन भयो हजुर, मैले केही पनि खाएको छैन।
ल पख है त, एकैछिन एकछिन बसिराख है।
यति चाहिँ म मेरो छोरालाई लैजान्छु है हजुर। आफ्नै मान्छेले त यहाँ सहयोग गरेन, तर हजुरलाई त मैले भर्खर भेटेँ, त्यही पनि यति सहयोग गरिदिनु भयो। हजुर जस्तो मान्छे दैवले सबैलाई यस्तै बनाइदियो हुन्छ हजुर। धन्यवाद हजुर, म लाग्छु।
पानी त्यो बोतल पनि तिमी नै लैजाऊ, बाटोमा काम लाग्छ।
धन्यवाद हजुर।
बिचरा यो गरिबले अब घर गएर पनि के नै गर्न सक्ला र?
हो नि है, साँच्ची म घर गएर गर्ने के? मेरी प्यारी बुढाले पैसा पठाउनुहुन्छ अनि रासन लिन जानु पर्ला भनेर कुरेर बसेकी होलिन्। मेरो बाबुलाई बाबाले पैसा पठाइदिनुहुन्छ अनि किताब किन्ने हस् भनेर फकाइरहेकी होलान्। सायद मैले कुनै जुनीमा केही पुण्य काम गरेको थिएँ होला र मैले तिमी जस्तो बुढी र छोरा पाएँ। मलाई सधैँ माया गरिराख्नु, खुसीमा पाउनुहुन्छ, सुखमा पाउनुहुन्छ भन्थिन्। सुख? परिवार पाल्नुको लागि आफ्नै परिवारसँग टाढिएर बस्नुपर्ने यो कहाँको सुख हो?
आफूसँगैको साथीहरू चिटिक्क परेर हिँड्छन्। घर नजिकैको दिदी सँगै सब्जी लिन गयो भने मिठो मिठो खानेकुराहरू बोकेर आउँछन्। तिमीलाई मन छैन होला त्यो दिदीले मिठो मिठो खानेकुरा बोकेर आउँदा म मेरो छोरालाई पनि यस्तै खुवाउँछु भन्ने। तर मलाई कहिले पनि केही कुरामा जिद्दी गरेन। कति बुझ्यौ प्रिय तिमीले मलाई, कति बुझ्यौ। छोरा पनि त्यस्तै बुझ्ने पाएँ मैले धन्न। तर पनि मलाई कहिले जिद्दी गरेन मेरो छोराले। मैले कहिले पनि केही पनि गर्न सकिनँ बुढी, तिम्रो लागि र म मेरो छोराको लागि मैले केही पनि गर्न सकिनँ। अब छोराको डाक्टर बन्ने सपना छ, कसरी पुरा गरौँ? गरिबको जिन्दगी जिउनु नै बेकार रहेछ बुढी। भगवान्सँग मेरो यही प्रार्थना छ कि कसैलाई पनि, कसैलाई पनि गरिब बनाउँदै नबनाऊ, सबै धनी होस्। तर बुढी, म अब तिमीहरूलाई धेरै दुःखमा राख्दिनँ बुढी। म अब तिमीहरूको लागि केही गर्छु बुढी। म मेरो छोरालाई जसरी भए पनि पढाउँछु, केही गर्छु अब। मलाई माफ गरिदेऊ प्रिय।
मिति 2077 2 महिना 20 गते झापाको बिर्तामोड 4 पाने नगरपालिका घर भई हाल काठमाडौँ बस्दै आएका राजु केसी नाम गरेको व्यक्ति कोरोना भाइरसको महामारीले गर्दा लकडाउनमा परी आफ्नो घर जानबाट वञ्चित भएका मजदुरी वा ज्यालादारी काम गरी बस्ने गरेका तर हाल काम नपाएर निकै कठिन अवस्थामा परेकाले हिँडेर नै घर जान भनी काठमाडौँबाट पैदल हुँदै खुर्कोट भन्ने ठाउँ पुग्न लाग्दा सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको रितेश खड्काको नाममा रहेको बा 14 च 8646 नम्बरको निजी गाडीले ठक्कर दिई निज राजुको मृत्यु भएको हुँदा निजको परिवारलाई उक्त घटनाको दोषी गाडी मालिकले रु 5 लाख क्षतिपूर्ति स्वरूप दिने र मृतकको छोरालाई 12 कक्षासम्मको पठन पाठनमा लाग्ने सम्पूर्ण खर्च बेहोर्नुपर्ने निर्णय गरिएको छ। यसरी नै गरिबहरूले ज्यान फाल्दै जानु यो समस्याको समाधान हो त? न सरकारले हेर्छ न समाजले मान्छ। यसरी नै गरिबहरू मर्दै गए भने भोलि देशको हालत के होला? अब समाजले सोच्नुपर्ने बेला आएको छ।